Hello my YouTube channel Roman. मेरो युट्युब च्यानलमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो
गाईको बच्चा। आइया
कुकुर होइन त्यो चाहिँ भन्नुको लागि।
हेर्नु यसको भारी कति छ, आमाम आकाशको भारी ब्रो भन्दा सिधै छ पुरा। त्यो कके कट हेर्नु त, ओहो कके कट। डाइबर डाइ जोगाउनु घुम्ती घुम्तीमा।
दिनु न।
आमैले होइ खैलाल चोसे भन्छ त्यो तैलाल बाजु बारी जोत्दैछु।
हेलो साथीहरू, गुड मर्निङ एभ्रीवान। अहिले बिहानको 7 बजिसक्यो, म चाहिँ उठिसकेँ। यहाँ चाहिँ ओभरै झारेछ, छिटो उठ्नु सकिँदैन। मौसम चाहिँ यहाँ पुरा ढुस्सो लागिरहेछ, पानी पर्ने स्थिति देखिसकेको छ यहाँ चाहिँ। त्यो चाहिँ म यसो डुल्नु जाँदैछु छिमेकी गाउँतिर।
गोठ छाड्नु जाउँ भनेको तल बाजे नै जानु हुँदो रहेछ दाउरामा, बाजे नै दाउरामा जानु हुँदो रहेछ क्या।
खोइ तिर
रमाउने रमाउने रहेछ त नि, काम छैन नि बोक के जाऊ न।
कता हो कहाँ?
होइन गोचा बोकेर तल पुऱ्याउ न।
ए मुन्डो बिग्रेर। हामी चाहिँ अब यहाँ भैँसी गोठ सार्दैछौँ। माथि पुगेर यसलाई खोजिलिएको मैले चाहिँ। खासमा हाम्रो गाउँको चाहिँ यस्तो हुन्छ साथीहरू, घोचामा भैँसी बाँध्नुपर्छ, यसरी बारी मलाउनु पर्छ है। अब बारी मलाएन भने चाहिँ खानै पाइँदैन क्या। मकै टक्क मकै, आलु, भटमास, दाल, सुन्तला चाहिँ फल्दैन नि फेरि गाईहरू। भैँसी चाहिँ तल्लो घरमा छ। अब बाली चाहिँ मलाइसक्यो, अब गोरु जोत्नु होला। त साँच्चै जाने हो भयो आज खेतमा जाने साँच्चै कि बित्थामा तैँले?
साँच्ची जाने भन्छु।
अनि कसले सघाउँछ दिउँसो जाने? घोचा घोचा बोक, म एक लट मात्रै लान्छु अनि बोक्दै गएर यिनीहरू यो घोचा सबै। सुनिस् सुनिस् आकाशे? यो चाहिँ आकाश श्रेष्ठ हो। तेरो बाउको नाम त के भयो? पहिलाको बाउको नाम के भन्छ? रिगाटे। इस हेर्नु त, यत्रो हाम्रोमा चाहिँ यत्रो फुच्चेले काम गर्छ पुरै। सहर बजारमा चाहिँ यत्रो केटाहरू चाहिँ टक्क मस्त खाएर बस्ने पर्ने हो। यहाँ चाहिँ केटो टक्क यत्रो उयोबाट है। पावर हेरौँ न पावर, आमामा कसम। त्यसको कपाल काट्दा नि उ छ नि त, कके कट जिग्री ब्रो भन्दा सिधै छ पुरा। त्यो कके कट हेरौँ त, ओहो कके कट। कसले काट्दिएको रे है? हसिमे कसले काटिदिएको रे?
जिब्रामे हो।
जीवरामले। हेर्नु यो पनि त भुइँ नै हल्लिँदैछ केटाको पावर त पुरा कसम। आमामा यार, आकाशले त दिएछ तर। यी हेर्नु त उखाल पनि दियो केटाले एक सर्टमै। ल त घोचा बोकेर हेर्नु त, एक सर्टमा सबै घोचा सक्छस्? लु सबै बोक, म दुइटा घाटा बोकिदिन्छु। यो चाहिँ हाम्रो बारी हो, आज यिनीहरूको बारीमा वस्तु सार्ने हो। गाईको बच्चा। आइज आइज आइज, कुत्तु कुत्तु चै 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 चै।
कुकुर होइन त्यो चाहिँ भन्नुको लागि।
यो चाहिँ के के गरी लाग्छ। हे चाँद्दैछ चाहिँ फेरि होइन। हेर्नु यसको भारी कति छ, आमाम आकाशको भारी। हेरौँ त, ए पार लाग्दैन भाइ, पार लाग्दैन। अब मजाले च्याप्पै सामान पर्छ। म चाहिँ दुइटा गाह्रो सघाउनु पऱ्यो नि त होइन केटाहरूलाई। उता तेर्छ होइन। ए।
यहाँ बस्ती चाहिँ रोड चाहिँ यहीँ छ फेरि। घुम्ती घुम्तीमा डाइबर डाइ जोगाउनु घुम्ती घुम्तीमा। ठिक त भाइ, ठिक त। आकाशले भयो तर हिँड्न हिँड्न हौ आकाशे। ओ यत्रो ऱ्याप हान त, हान्न। आकाश ऊ तर गयो, म चाहिँ सब जान्छु। अब म घरको भिजिट गर्छु जस्तो लाग्दैछ। मिसकोमा कहिले
हिजोदेखि बसेको छ।
आएको छैन को? ए
तपाईँहरूको बाटो लिएको निक्लेको के?
पाठा
अँ,
कता जान्छ?
उँधो जाँदैथ्यो अरे सुखेलले भनेको।
ए
Hello my YouTube channel Roman vlog फेरि पनि आइसकेको छु। मेरो युट्युब च्यानलमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ भिडियो लिएर आउँदैछु। म चाहिँ आज तिम्मा जाँदैछु। तिम्मा चाहिँ त्यहाँ एकजना साथी पनि भेट्नुपर्ने छ, हाम्रो नामछोङ हुनुहुन्छ। र हामी चाहिँ प्रेम अनि म रोमन तिम्मा जाँदैछौँ। र तपाईँहरूलाई आज चाहिँ हामी चाहिँ त्यहाँ साथी भेट्ने र हामी के कति के काम हुन्छ तिनीहरू देखाउने छु र देखाउँदै जानेछु। तपाईँहरूले हेर्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला, मलाई माया गरिदिनु होला। युट्युब च्यानलमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। हामी चाहिँ अहिले घट्टे खोला, हामी चाहिँ अहिले घट्टे खोलाको घट्टे छाँगा आइपुगेको छौँ। हेर्नु होला, त्यहाँ हाम्रो रोमन अगाडि सुई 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 हिँडिराखेको छ। अहिले चाहिँ धेरै गर्मी थियो बाटोमा हिँड्न, अहिले खोलाको छेउमा आउँदा चाहिँ शीतल भइराखेको छ। हेर्नु होला, बाटो चाहिँ यो पोहोर लक्कारी बोक्नाले बाटो खोल्दै यस्तो अप्ठ्यारो छ। हामी चाहिँ उकालोमा सुई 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 निस्किरहेको छौँ र अप्ठ्यारो छ। बाटो चाहिँ यस्तो छ, जोगिएर हिँड्नुपर्ने छ। हेर्नु होला।
अनि आज चाहिँ म तिम्मा जाँदैछु है घुम्नुलाई। हाम्रो गाउँबाट केही पर गाउँ हो।
कहाँ हुनुहुन्छ भनेर ए हामी यहाँ म आउँदै गरेको अनि फोन गरेको थिएँ। मकै बनाउनु भयो 10 साथी। ओ नामछोङ त अघि आइपुगेको अरे। न हामी चाहिँ भर्खर हिँडेको परबाट।
कसको फोन हो?
हाम्रो सोल्टी दुईजना चाहिँ भेडा गोठालो गरिराखेको रहेछ।
दुइटै हो? दुइटै
यहाँ गाउँबारीमा चाहिँ छेकिराखेको रहेछ, भेडा आउँछ कि भनेर।
भेला छेको
अनि
भेडा चाहिँ यहाँ चाहिँ गाउँबारी छ पुरा।
भोलि सोल्टी भनिदिनुहोस् ल। कसको?
र हाम्रो दुईजना चाहिँ भेडा छेकिराखेको रहेछ र भिडियो हेर्दै रहेछ। लो विजय सर, के गरेको हो?
हजुर, केही छैन, फिल्म हेरेको।
फिल्म हेरिराखेको। हाम्रो सोल्टी के गरेको हो? अनि भेडा चाहिँ कति बेला आउँछ र छेकिराखेको यहाँ?
जाउँ।
एकछिनमै हाल्छ नि।
ए आइहाल्छ।
अँ, हाल्छ।
ल ल हामी गयौँ ल, तिम्मा जाँदै गरेको हामी।
हस्, हुन्छ।
हामी चाहिँ खैया खोलाको यो खैया भिर आइपुग्यौँ। घट्टे खोला। हामी तिम्मा जाँदा चाहिँ दुईवटा खोला तर्नुपर्छ। घट्टे खोला तरिसक्यौँ अघि नै, तपाईँहरूलाई अगाडिको क्लिपमा देखाइसकेको छौँ।
र खोइया खोला हामी चाहिँ यहाँ आइपुगेछौँ। फेरि बाटो चाहिँ अलिक अप्ठ्यारो छ यी। र हाम्रो रोमन चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। बाटो चाहिँ यो खालको छ, यस्तो भिरबाट जानुपर्छ यी भिरको बिचै बिच। अब चाहिँ हामी यहाँ खोला देखाउने छौँ, खोइया खोला।
लामा बस्छ नि भेट्यो बाटोमा।
छोडिराखौँ है, छोडिराखौँ है।
हँ हेट यस्तो यस्तो बाटो बनाउन केटा
बाटो यस्तै हो,
आफै नै बाटो तै त परिन्छ यो बाटो।
यो बाटो बनिँदैन होला हतपति हो।
किन
यो के हो, यो जति बनाए पनि बर्खामा टिस्नु गाह्रो हो।
बर्खामा छिर्नु सक्दैन यहाँ? आज आइपुग्यो होइन?
अब आइपुग्नु लाग्यो,
कति लाग्छ अब?
अब 5 मिनट पनि लाग्दैन।
कसले बाटो बनाएको यहाँ?
मान्छे माथि
फाइनली हामी गाइस तिम्मा डाँडा आइपुग्यो। हाम्रो गाउँ चाहिँ पारी गलेर भन्दा म्यासाले हेर्नु नसकेर
ल हामी चाहिँ मेरो गाउँ आइपुग्यो होइन ल गाइस।
प्रेम तामाङको होम आइपुग्यो। झल्को मात्रै तल कसो घर हो?
यो हाम्रो बाजे, साइला बाजे, लामा बाजे।
को बाजे? लामा यहाँ बसेको
हजुर काका गोरु जोत्नु हुँदैछ कि हौ काका?
त्यस्तो
बिहान नि।
सुन्दैन गोरु गोरु फर्काउने बेलामा डर अलि भोलो अलिक।
अरे भैया सब क्या ले आ रहे तूने? हेलो भैया सब क्या ले आ रहे?
गुडबाट मगाइदिए
क्या माले? अरे क्या माले?
गाह्रो सही लाग्छ।
झाडो झाडो नहीं होगा, झाडो कति क्या के भन्नु खतरा हो नि काकी।
राम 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 राम।
एकचोटि नाचिदिनु न काकी, एकचोटि नाचिदिनु न।
हाँ आमैले होइ खैलाल चोसे भन्छ त्यो तैलाल बाजो बारी जोत्दैछु लस्सो लस्सो खेप।
अँ अगाडि पछाडि दुईजना छ, अनि अगाडि दुईटा पछाडि दुईटा। तपाईँ त काका त बिचमा छ त अनि
के गर्नु भतिज, यस्तै गर्दैछु। अब यो खासै मैले हलो चाहिँ समात्दैछु, जोतेको पनि छुइनँ।
गोरु जोत्नु भएको कि हलो हो? हजुर।
यो मेलो मात्रै लाइनमा ल्याउनु अलिकति गाह्रो हुँदैछ र यस्तो गर्दैछु है। के गर्नु अनि
हाम्रो बुनुले चाहिँ अनि के टिप्दै गरेको हो?
भतिज के गर्छ, हलो भाँसेको जस्तो देखिन्छ कि देखिँदैन?
म त गाडे जस्तो मात्रै देख्दैछु काका।
ए गाडेको जस्तो मात्रै, गाडेको त राम्रो हो नि।
हो हो
यसो गर्दैछौँ हेर्नु न, गोरुको नाम के छ भने फेरि ऊ छ मालेर तारे, अनि मेरो चाहिँ नाम फेरि सन्त कुमार तामाङ।
हो हो ल ठिक छ, हो ल ठिक छ, ल ठिक छ।
के गर्नु यो भन्दा अब गोरु जोत्नु पनि जानिएन।
अनि आज कति जोत्नु भयो त? कति बेलादेखि जोत्नु भयो त?
आज लगभग गोरु जोत्नु थालेको 4 घन्टा हुन थाल्यो, त्यस्तै हो। अनि भतिज कुन ठाउँबाट पाल्नुभयो यहाँ?
म चाहिँ सिराहाबाट आउँदैछु यहाँ तन्ना सिराकोहरू बेचेर।
सप्तरी सिरा।
हजुर
ए यो लुगा बेच्ने पनि तिम्रै काम हो?
हजुर हजुर, यो मेरै हो। के एउटा तन्ना जति राख्नुहुन्छ?
ए अनि तन्ना कसरी बेच्दै हुनुहुन्छ जम्मा?
म 200 रुपियाँ गोटा। हजुर।
ल हामी राख्छौँ 300-350 रुपियाँ गोटाले।
ओहो लो राख्नु पऱ्यो।
हामी चाहिँ अब यहाँ तिम्मा आइसक्यो। यहाँ पारि चाहिँ हाम्रो गाउँ हो। गुम्बा चाहिँ तिम्माको गुम्बा फेरि मायाले नौटारा खटेकै छ सानीलाई हो मामे फेमे हो। यो चाहिँ गुम्बा, लामा भाँचिएको गुम्बा। गुम्बा यहाँ चाहिँ खुल्ला छैन, गुम्बा चाहिँ बन्दी छ। यो चाहिँ यो शेर्पाको चाहिँ मेन तामाङ शेर्पाको चाहिँ यस्तै अनिवार्य गर्नै पर्छ। यो लिङ्ग एउटा यस्तो के हो, यो अक्षर चाहिँ बुझिँदैन फेरि। हे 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 चौबन्दी चुनी
ढोक्रो त हावाले उडायो होला यो पल्लोमा होला।
एकचोटि दिनु त।
भोजपुरी गीत।
हाम्रो साथीले चाहिँ गीत गाउँदैछ है, भोजपुरी गीत दिइहाल न यार।
राति के पिया पुर्खाइदियो मलाई।
लास्टमा मार्नेले सिरा किन्नु, म चाहिँ के किन्नु हो?
अलिक साह्रो हो।
चाहिँ मारेको छु।
अरे भाइ, एकछिन एकछिन यो पट्टि आउनु बन्द गर्नु।
भैँस अलिक साह्रो, अलिक भैँस साह्रो।
त्यहाँभित्र चाहिँ तन्ना मात्रै छ कि के छ त्यहाँ?
त्यहाँ सिरक पनि छ, ताना पनि छ।
अब कता जाने?
तल।
उता होइन?
ल हामी चाहिँ कपडा चाहिँ चारवटा सिरक किनेर हामी चाहिँ फर्किँदैछौँ। तन्ना चाहिँ दाम नमिलेर छोडिराखेको छौँ। लु
बनाउँछ।
हेर मल बोकाइ कस्तो छ हौ?
हजुर देखाएन कहाँ यहाँ टमै छ नि हौ।
ओहो,
हो नि हौ।
अनि आज दिनमा कति भारी बोकियो त याद? कति भारी बोकियो त हौ?
दिनमा खै यहाँ 14 भरि बोक्यो हो।
14 भारी।
हजुर
ल ठिक छ।
14 भरि मात्रै।
हजुर ठुक्क यहाँ पनि काँचो मल।
ल ल हामी लाग्यौँ नि त या त सर।
ल ल
ल हिँडिरहेछ म पछाडि। र हाम्रो नामछुङ सर पनि आज आउनुभएको थियो, सँगै भेट भएर आज चाहिँ जानुहुँदैछ। अनि रोमन कस्तो लाग्यो हौ मेरो गाउँ?
एकदम खतरा, बहुत ठन्डी, बहुत ठन्डी। प्रेमीको घरमा आएर जाँड खाइयो एक बोटको।
जाँड खाएको होइन, त्यो भनेको चिया भन्नुपर्छ, दुध चिया, जाँड दुध चिया हो के।
कलको पानी।
हामी चाहिँ घरदेखि रोड बाटोमा आइपुग्यौँ। हाम्रो गाउँको बाटो चाहिँ के गर्नु यस्तै छ है, दुःख सुख। ल ल नामछुङ, ल हाम्रो नामछुङ चाहिँ माथि जाँदैछ।
हामी चाहिँ अब घर फर्किँदैछौँ फेरि। रातिमा भिजिट गरेर जङ्गल आइपुगेछ त अन्त। जङ्गल चाहिँ भैया गाह्रो छ, गाह्रो। एक दिनमा यार वारिपारि गरौँ, काम छैन।
एक दिनै वारिपारि हो नि त,
अरे गाउँ लुरो है त केटा, सबै त्यहीँ छ अहिले। हामी पो खेर खेर खाएको
रोडमाथि कटेर आयो।
खर्राजी। के छ केटा? भेडा ठालो कता छ भेडा?
22 कि 24 छ।
को को गोठाला त?
म मात्रै नि पराको भनेर गएर आएको नि।
पाँचवटाले त गाउँ त सिद्धान्त।
बल्ल रोडमा आइपुग्यो। दिपकको आमा राइनी हो के अरे, ऊ अशोकको आमा तलाउको के अरे तलाउको बिहार हेर्नु त।
अनि
हामी चाहिँ अब घर आइपुगिसक्यो। मेरो घर चाहिँ यहाँ परतिर हो। र आजको भिडियोमा एन्ड गर्दैछु। भिडियोलाई हेर्नु होला, फेरि म नेक्स्ट टाइम भिडियो ल्याउनेछु। अब म भोलि पर्सि फेरि घुम्न जान्छु होला मयुङतिर, त्यो गएको बेला थाहा हुन्छ। भन्दै आजको भिडियोलाई म एन्ड गर्दैछु है गाइजहरू। राति आइपुग्यो, राति